कृपया हल्ला नगरिदिनु होला। हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। कार्य समितिका साथीहरू बाहिर गइदिनु होला। हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। कृपया कार्य समितिका साथीहरू बाहिर गइदिनु। कृपया शान्त भएर सबैजना उठिदिनु होला। धन्यवाद, सबैजना बसिदिनु होला। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफ्नो स्थानमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। नमस्कार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म यस सङ्गठनको सचिव कार्यक्रम सञ्चालक विरोध मल्ल आजको यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि सङ्गठनलाई माया गरेर यहाँसम्म पाल्नुभएकोमा म लगायत सङ्गठनको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मिति 2081 साल चैत्र 9 गते शनिबार खसीखेल स्थित महालक्ष्मी पार्टी प्यालेसमा उपस्थित भइरहेका छौँ। यहाँको गरिमामय उपस्थितिले आज हुने करिब 2 घण्टाको कार्यक्रम सभ्य र भव्य रूपमा सञ्चालन हुनेछ भन्ने आशा राख्दै कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्न सभाध्यक्षको आवश्यकता हुने हुँदा अहिले हुन गइरहेको एक्स गनर अर्गनाइजेसनको पाँचौं साधारण सभाको सभापतित्व गरिदिनु हुन यसै सङ्गठनका अध्यक्ष श्री रामकृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो अमूल्य समयको बावजुद पनि यस सङ्गठन 2077 सालबाट सञ्चालन भएदेखि आजसम्म निरन्तर हर कदममा साथ, सहयोग, सल्लाह र सुझाव दिँदै आउनुभएका नेपाली सेनाका सेना प्रमुख पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विशिष्ट संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, कलाकार साथै मिडियाकर्मी साथीहरू, आमन्त्रित महिला दिदीबहिनीहरू साथै सम्पूर्ण सदस्यज्यूहरू आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण पश्चात अब हामी प्रमुख अतिथि तथा अतिथिज्यूलाई खादा तथा मालाका साथ सम्मान गर्न गइरहेका छौँ। तसर्थ खादा तथा मालाको निमित्त श्रीमती शान्ता ढकालज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। माला लगाइदिनको लागि सङ्गठनका उपाध्यक्ष श्री विष्णुबहादुर हटवारज्यूलाई पनि आग्रह गर्दछु। अब हाम्रो प्रारम्भमा दीप प्रज्वलनको कार्यक्रम रहेको हुँदा पानसमा दीप प्रज्वलन गरी कार्यक्रम समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि सङ्गठनका प्रमुख संरक्षक नेपाली सेनाका पूर्व प्रमुख पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलनको लागि संरक्षक पण्डित गुरु श्री विष्णुप्रसाद नेउपानेज्यूलाई मन्त्र वाचनको निम्ति अनुरोध गर्दछु। दीप प्रज्वलन हुँदा सबैजनाले ताली बजाइदिनु होला।
अनि अतिथिहरूलाई माला लगाइदिनलाई उपाध्यक्षलाई भनेर भन्नु त, तिनीहरूले माला लगाउनु पर्ने, बाहिरको अतिथिलाई माला।
हाम्रो बाहिरबाट आउने अतिथिज्यूहरूलाई माला लगाइदिनु हुन सङ्गठनका उपाध्यक्ष विष्णुबहादुर हटलज्यूलाई आग्रह गर्दछु। होइन नि, यो राष्ट्रियगान गर्नु परेन। अज्ञात दिवंगत पूर्व गनर्सहरूको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गरिदिनु हुन सबैलाई उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय 1 मिनट सुरु। धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउँदै जाने क्रममा स्वागत मन्तव्यको लागि यस सङ्गठनका उपाध्यक्ष श्री विष्णुबहादुर हटवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री फिल्ड आर्टिलरी पूर्व गनर्स सङ्गठनको पाँचौँ सम्मेलनका सभापति, यस सङ्गठनका संस्थापक अध्यक्ष श्री रामकृष्ण श्रेष्ठज्यू, सङ्गठनका प्रमुख संरक्षक नेपाली सेनाका पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीज्यू, विशिष्ट संरक्षकज्यू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू र हाम्रो निमन्त्रणलाई पालेर सहज स्वीकार गरी आउनुभएका मिडियाकर्मीज्यूहरू, यहाँ उपस्थित भद्र महिला दिदीबहिनी तथा सम्पूर्ण गणज्यूहरू, यस सङ्गठनमा आबद्ध हुनुभई स्वदेश तथा विदेशमा रहनुभएका साथै स्वदेशमा रहेर पनि विविध कारणवश यस गरिमामय सम्मेलनमा उपस्थित हुन नसक्नुभएका पूर्व गणज्यूहरूप्रति म यस सङ्गठनको उपाध्यक्ष विष्णु हटवालको तर्फबाट र सङ्गठनको तर्फबाट हार्दिक स्वागत साथै नमन गर्न चाहन्छु। श्री फिल्ड आर्टिलरी पूर्व गनर्स भनेको नाफारहित सेवामूलक र नितान्त विशुद्ध गैर राजनीतिक संस्था हो। यस सङ्गठनले स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण पूर्व गनर्सज्यूहरू तथा आश्रित परिवारजनहरूलाई यस सङ्गठनमा आबद्ध गराई सङ्गठनलाई मजबुत उन्नति, प्रगति, समृद्धि साथै आपसमा भाइचाराको सम्बन्धलाई प्रगाढ बनाई यस संस्थालाई अगाडि बढाउनको लागि यहाँहरूको अमूल्य राय, सल्लाह र सुझावको अनुसरण गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्तमा आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई सहज र स्वीकार गरी पाल्नुभई यस गरिमामय सम्मेलनलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि यहाँहरूको साथ र सहयोग रहेको हुँदा यहाँहरूप्रति आभार व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूमा आउँदै गरेको नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
धन्यवाद उपाध्यक्षज्यू, यहाँको स्वागत मन्तव्यको लागि। प्रतिवेदन प्रस्तुत गर्न गइरहेका छौँ। त्यसैले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नको निमित्त सङ्गठनका अध्यक्ष श्री रामकृष्ण श्रेष्ठज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। श्री फिल्ड आर्टिलरी पूर्व गण सङ्गठनको पाँचौँ पूर्व गण सम्मेलन तथा पुनर्मिलन रमाइलो भेटघाट कार्यक्रममा आतिथेयता ग्रहण गर्नुहुने आदरणीय यस सङ्गठनका संस्थापक, प्रमुख संरक्षक तथा नेपाली सेनाका पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीज्यू, संरक्षकज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने अतिथिज्यूहरू, देश विदेशमा रहनुभएका पूर्व गणेशज्यूहरू, देशका गहना कलाकारज्यूहरू, पत्रकारज्यूहरू, सङ्गठनका सल्लाहकारज्यूहरू, सङ्गठनका संस्थापक सञ्चालक समितिका पदाधिकारीज्यूहरू, देश विदेशमा बस्नुभएका संरक्षकज्यूहरू, हाम्रो सम्मेलनमा उपस्थित सम्पूर्ण महानुभाव सञ्चालक समितिको मेरो तर्फबाट सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु, टक्र्याउँछु। साथै आउँदै गएको नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक शुभकामना साथै न्यानो अभिवादन टक्र्याउँछु। यस गरिमामय सम्मेलनमा सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुतको लागि अनुमति चाहन्छु। आदरणीय पूर्व गणेशजीहरू, हामी पाँचौँ पूर्व गणेश सम्मेलन तथा पुनर्मिलन रमाइलो भेटघाट कार्यक्रम गर्न गइरहेका छौँ। यस सम्मेलनलाई सफल पार्नको लागि देश विदेशमा रहनुभएका पूर्व गणेशजीहरूले गर्नुभएको अतुलनीय सहयोगप्रति सहयोगी मनहरूमा नमन टक्र्याउँछु। यस सङ्गठन नाफा रहित सेवामूलक नितान्त विशुद्ध गैर राजनीतिक संस्था हो। सङ्गठनको उद्देश्य सम्पूर्ण फिल्ड आर्टिलरीका पूर्व गणेशजीहरूलाई यस पवित्र संस्थामा आबद्ध गराउने र यस पवित्र संस्थामा आबद्ध हुने पूर्व गणेशहरू बीच वर्षको एकपटक पुनर्मिलन सम्मेलन गरी भेटघाट गर्ने र सङ्गठनमा आबद्ध पूर्व गणेशहरूलाई परेको जटिल समस्यालाई सम्पूर्ण सदस्यहरू एकजुट भई समाधान गर्ने। यस सङ्गठनको कुनै पनि सदस्यको मृत्युवरण हुन गएमा मृत्युवरण हुनुहुने सदस्यको परिवारलाई सङ्गठनले तत्काल सहयोग उपलब्ध गराउने, सङ्गठनमा आबद्ध हुनुहुने अग्रजलाई सम्मान गर्ने र सङ्गठनलाई सहयोग गर्नुहुने व्यक्ति वा संस्थालाई सम्मान गर्ने। आदरणीय पूर्व गणेशजीहरू, श्री फिल्ड आर्टिलरी पूर्व गणेश सङ्गठन हामी सबैको साझा घर हो। हामीहरू आज पनि विगतको जस्तै आफ्नो घर पूर्व गणेश परिवारमा जम्मा भएका छौँ। आज धेरै ठुलो खुसीको दिन हो। आज हाम्रो पूर्व गणेश डे पनि हो। हालसम्म सङ्गठनका आबद्ध पूर्व गणेश साधना जो पूर्व गणेशज्यूहरू थाहा पाएर वा नपाएर हो अझै पनि सङ्गठनभन्दा टाढा रहनुभएको छ र जो पुनः पूर्व गणेशज्यूहरूले सङ्गठनबारे थाहा पाउनु भएको छैन उहाँहरूलाई पनि यस सङ्गठनमा आबद्ध गराउनको लागि यहाँहरूको उल्लेखनीय सहयोग रहनेछ भन्ने संस्थाले विश्वास लिएको छ। आदरणीय पूर्व गणेशजीहरू, हालसम्म यस सङ्गठनमा आबद्ध 5 जना पूर्व गणेशज्यूहरूको मृत्युवरण हुनु भइसकेको छ। आजीवन उहाँहरू हुनुहुन्छ आजीवन सदस्य स्वर्गीय वीरबहादुर तामाङ, आजीवन सदस्य स्वर्गीय जनकबहादुर चन्द, आजीवन सदस्य स्वर्गीय कृष्ण शमशेर राणा, आजीवन सदस्य सो टङ्कबहादुर गेलाल, आजीवन सदस्य सो किशोर थापाज्यूको मृत्युवरण भइसकेको छ। उहाँहरूलाई यस संस्थाबाट मृत्यु पश्चात प्रदान गरिने सहुलियत रकम रु 25,000 का दरले परिवारजनलाई प्रदान गरिसकेका छौँ। यसै गरी अन्य पूर्व गणेशजीहरूलाई समस्या पर्दा यस सङ्गठनले सहयोग गर्दै आइरहेको कुरा पनि यहाँहरू सबैलाई जानकारी गराउँदछु। यस सङ्गठनका पूर्व गणेशजीहरूलाई भइपरि आउने समस्याहरूमा केही राहत मिलोस् भन्ने उद्देश्यले यस संस्थामा पितामह संस्थापक पापा गणेश पूर्वरथी श्री कृष्णनारायण सिंह थापाज्यूद्वारा प्रदान गर्नुभएको 1 लाख धनराशिलाई पितामह संस्थापक संरक्षक पापा गणेश पूर्वरथी श्री कृष्णनारायण सिंह थापा पूर्व गणेश राहत अक्षय कोष खडा गरेको कुरा सम्पूर्णमा सहर्ष जानकारी गराउँदछौँ। आदरणीय पूर्व गणेशजीहरू, यसै गरी हामीले अब यदि कोही यस संस्थामा म अक्षय कोष राख्छु भन्नुहुन्छ भने उहाँहरूको पनि 1 लाखभन्दा माथिको अक्षय कोष खोल्ने पनि जानकारी गराउँछु। यस सङ्गठनको कार्य समितिको 4 वर्ष अवधि यसै वर्ष सकिएकोले यस वर्ष नयाँ कार्य समिति चयन गर्नुपर्ने भएकोले इच्छुक आजीवन सदस्यज्यूहरूले तल उल्लेखित नीति नियमलाई मनन गरी नाम टिपाउनु दिनुहुन हार्दिक अनुरोध गर्दछु। नियमहरू उहाँहरू कार्य समितिमा जानुहुन्छ भने उहाँहरू सदस्यको लागि नियमहरू यस प्रकार छ। यो सङ्गठन सेवामूलक भएको हुँदा निस्वार्थ भावले समय दिन सक्ने हुनुपर्ने, सेवाको लागि खटाइएको स्थानमा पुग्न सक्नुपर्ने, सहयोग र सेवाको भावनामा कदर गर्न सक्नु हुनुपर्ने, समितिले बोलावट भएको समय समयमा मिटिङमा उपस्थित हुनुपर्ने, सदस्यता लिएको 1 वर्ष पुरा हुनुपर्ने, तोकिएको जिम्मेवारी इमान्दार र वफादार पूर्वक निर्वाह गर्न सक्ने हुनुपर्ने, सङ्गठनको विधान अनुसार कार्य समितिमा प्रवेश नगरी कुनै पनि पदमा दाबी गर्न पाइने छैन।
अन्तमा संस्था भएदेखि हालसम्म सङ्गठनलाई सल्लाह सुझाव सहयोग गर्नुहुने संस्थापक प्रमुख संरक्षकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्दा नै आज यो संस्था यहाँ पुगेको छ, आज हाम्रो चिफ साहबले गर्दा नै। किनभने जब उहाँले हामीले अर्जुन पौडेलको लागि हामीले सहयोग उठाइसकेपछि अनि मलाई चिफ साहबले भनिबक्स्यो, ल भाइ यसलाई चाहिँ के संस्थालाई गत रूपमा चाहिँ दर्ता गरेर यसलाई चलाऊ, यो राम्रोसँग जान्छ भनिबक्स्यो। र उहाँले पटक पटक मलाई फोन उसमा मेसेज लेखिबक्सिन्थ्यो, ल सबैलाई भन्यो, फलानालाई भन्यो कि भनेनौ, फलानालाई भन्यो कि भनेन भनेर मलाई भनिबक्सिन्थ्यो। म त्यो अनुसार चल्थेँ र आज यो सङ्गठन चिफ साहबकै कारण आज यहाँ आउन हामी सफल भएका छौँ। यसै गरी संस्थापक संरक्षक सल्लाहकार भनेर राखेका छौँ। हामीले आजसम्म सङ्गठन खोलेदेखि आजसम्म निरन्तर सहयोग गरिरहनु भएका छ। पूर्व सेनानी श्री सीताराम दाहालज्यू खटिरहनु भएको छ। हामीले यसरी गर्नु पर्यो हजुर भनेपछि उहीँ पुग्नु भएको छ, उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। यसै गरी पूर्व सेनानी श्री थमन बहादुर बस्नेतजी बिरामी हुँदा पनि उहाँको चाहिँ अचम्मै लाग्छ, बिरामी हुँदा यत्रो उमेर भइसक्नु भएको छ, बिरामी हुँदा पनि हामीलाई सहयोग गर्न आइरहनु भएको छ, मिटिङमा ठ्याक्कै आइपुग्नुहुन्छ फेरि। उहाँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद छ सङ्गठन तर्फबाट। यसै गरी पूर्व सेनानी श्री उपेन्द्र पन्तज्यूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। आज होइन अरू संरक्षकज्यूहरूले पनि हामीलाई सहयोग त गर्नुभएको छ, तर प्रत्यक्ष फिल्डमा आएर चाहिँ हामीलाई सहयोग गर्नुहुने चाहिँ तीनजना साहबहरू हुनुहुन्छ। उहाँहरूको मैले नाम लिएँ, उहाँहरूलाई हाम्रो तर्फ सङ्गठनको तर्फबाट मुरी मुरी धन्यवाद। र अब आउँदा दिनहरूमा पनि संरक्षकज्यूहरूले यसरी सबैले, उहाँहरूले मात्रै नै सबै संरक्षकज्यूहरूले यसरी नै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हामी पूर्व गणेशहरू एकजुट भई पाँचौँ पूर्व गणेश सम्मेलन गर्न सफल भएका छौँ। यही सङ्गठनलाई अझ अगाडि बढाउनका लागि आगामी दिनहरूमा पनि सल्लाह सुझाव एवं साथ सहयोग प्रदान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूको महत्त्वपूर्ण समयको बावजुद पनि यस सङ्गठनका संस्थापक पितामह पापा गणेशज्यूहरू ज्यू चाहिँ आज बिरामी भएको कारण सवारी भइसकेको छैन। पापा गणेश कृष्णनारायण रथी पूर्व रथी श्री कृष्णनारायण सिंह थापाज्यू चाहिँ बिरामी भइसिन्छ। अनि यस सङ्गठनका प्रमुख संरक्षकज्यू, विशेष संरक्षकज्यू, संरक्षकज्यूहरूलाई सम्पूर्ण अतिथिज्यूहरू र कलाकारज्यूहरू सम्पूर्णमा 2082 को शुभकामना दिँदै बिदा हुन्छु। हस्त जय शक्ति देवी, जय गणेश।
यहाँहरूले पनि अवगत गरिसक्नुभयो होला सङ्गठन के कसरी चलिरहेको छ र कुन अवस्थामा छ भन्ने कुरा जानकारी लिइसक्नुभयो होला। तपाईँहरूले पनि यस्तै साथ र सहयोग दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। अब हामी केही समय मनोरञ्जनतर्फ गइरहेका छौँ। मनोरञ्जनको लागि राष्ट्रिय गीत जाग लङ्क चम्क हे नौजवान भन्ने नृत्य लिएर आउँदै हुनुहुन्छ यस सङ्गठनका आजीवन सदस्य राजकुमार सापकोटाज्यू।
सञ्चालकज्यू, श्री फिल्ड आर्टिलरी पूर्व गनर्स सङ्गठनको पाँचौँ पूर्व गनर्स सम्मेलन तथा पुनर्मिलन रमाइलो भेटघाट कार्यक्रमका सभापति सङ्गठनका संस्थापक अध्यक्ष श्री रामकृष्ण श्रेष्ठज्यू, आतिथ्यता ग्रहण गर्नुहुने आदरणीय यस सङ्गठनका प्रमुख संरक्षक तथा नेपाली सेनाका पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीज्यू, विशिष्ट संरक्षकज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने अतिथिज्यूहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू, सङ्गठनका सल्लाहकारज्यूहरू, सङ्गठनका संस्थापक सञ्चालक समितिका पदाधिकारीज्यूहरू, देश विदेशमा रहनुभएका सङ्गठनका सम्पूर्ण संरक्षक तथा आजीवन सदस्यज्यूहरू, पूर्व गनर्सज्यूहरूका परिवारहरू, सम्मेलनमा उपस्थित सम्पूर्ण महानुभावहरूमा सञ्चालक समितिको र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नयाँ वर्ष 2082 सालको हार्दिक शुभकामना साथै अभिवादन टक्र्याउँदछु। यस सङ्गठनको कोषाध्यक्षको तर्फबाट वार्षिक आर्थिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। यस सङ्गठन नाफामूलक नभई सेवामूलक उद्देश्यको साथ स्थापना भए तापनि सङ्गठनलाई स्थायी रूप दिनको लागि आर्थिक पाटोको महत्त्वपूर्ण भूमिका रहने हुँदा हामीले सङ्गठनमा आबद्ध हुने सदस्यज्यूहरूबाट केही निश्चित रकम दस्तुर स्वरूप सङ्कलन गर्ने नियम बनाएका छौँ। जसअनुसार प्रमुख संरक्षकज्यू र विशिष्ट संरक्षकज्यूहरूबाट रु 20,000 रुपैयाँ, यसै गरी संरक्षकज्यूबाट 15,000, आजीवन सदस्यज्यूहरूबाट रु 10,000 सङ्कलन गर्नुपर्ने नियम बनाएका छौँ। हाम्रो सङ्गठनको दोस्रो कुनै आम्दानीको स्रोत नभएको हुँदा बीचमा भइपरि आउने परिघटनाहरूमा सहयोग स्वरूप यही सङ्कलित रकमको ब्याजबाट साथै नपुगमा मूल आम्दानीबाट नै खर्च गर्ने गरेका छौँ। जहाँ हामीले स्वयं सदस्यको मृत्युवरण पश्चात हिताधिकारीलाई सहयोग स्वरूप रु 25,000 दिने नियम बनाएका छौँ। साथै सङ्गठनका कुनै पनि सदस्यहरूमा भइपरि आउने समस्या तथा शुभ कार्यहरूमा पनि सहयोग र सान्त्वनाको लागि उपस्थित हुने गरेका छौँ। यसै गरी हामीले चौथो सम्मेलन व्यवस्थापनमा सम्पूर्ण सदस्यज्यूहरूलाई निशुल्क सेवा गरेका थियौँ, जसको सम्पूर्ण व्यवस्थापन खर्च सङ्गठनको तर्फबाट भएको थियो, जसको रकम 2,91,445 रुपियाँ खर्च भएको थियो। तर पाँचौँ सम्मेलन गर्नको लागि हामीले सम्मेलनमा उपस्थित हुनुहुने पूर्व गनर्सज्यूहरूबाट प्रति व्यक्ति रु 500 सङ्कलन गर्ने र बाँकी नपुग रकम सङ्गठनले नै बेहोर्ने व्यवस्था गरेका छौँ। यसको खर्च विवरण छैटौँ सम्मेलनमा प्रस्तुत गर्नेछौँ। यसै गरी हामीले सञ्चालन गर्नको लागि कार्यालय अनिवार्य आवश्यक भएकोले कार्यालय भाडा मासिक रु 5,000 तिर्दै आएकोमा यही पौष महिनादेखि मासिक रु 7,000 तिर्ने गरी यही महालक्ष्मी स्थान नजिक भाडामा लिएका छौँ। साथै कार्यालयको लागि इन्टरनेटको सुविधा चाहिने भएकोले मासिक रु 10,000 तिर्ने गरिएको छ। हालसम्म यस सङ्गठनमा आबद्ध सदस्यज्यूहरूको सङ्ख्या 434 पुगेको पनि जानकारी गराउँछौँ, जसमा संरक्षकज्यूहरू 50 जना, आजीवन सदस्यज्यूहरू 326 जना र साधारण सदस्यज्यूहरू अझै 58 जना बाँकी हुनुहुन्छ। उहाँहरूलाई पनि आजीवन सदस्यमा आबद्ध हुन अनुरोध गर्दछौँ। सङ्गठनका संस्थापक पापा गनर्स पूर्व रथी श्री कृष्णनारायण सिंह थापाज्यूबाट सङ्गठनलाई सहयोग स्वरूप प्रदान गर्नुभएको आर्थिक सहयोग रु 1 लाख रुपियाँ संस्थापक पापा गनर्स पूर्व रथी श्री कृष्णनारायण सिंह थापा पूर्व गनर्स राहत कोष भनी स्थापना गरेका छौँ। सङ्गठनको तर्फबाट संस्थापक पापा गनर्स पूर्व रथी श्री कृष्णनारायण सिंह थापाज्यूलाई हार्दिक धन्यवाद टक्र्याउँदछौँ। अझै पनि केही साधारण सदस्यज्यूहरू आजीवन सदस्यमा आबद्ध हुनुभएको छैन, उहाँहरूलाई पनि आबद्ध हुन अनुरोध गर्दछौँ। 2080 फागुनसम्मको हाम्रो आम्दानी रु 33,50,820 रुपियाँ 96 पैसा रहेकोमा 2080 चैत्र 1 देखि 2081 फागुन मसान्तसम्म आम्दानी 2,40,539 भई हाल हाम्रो आम्दानी 35,91,389 रुपियाँ 96 पैसा भएको पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। यसै गरी यस सम्मेलनको लागि केही सहयोगी मनहरूले केही आर्थिक सहयोग पनि गर्नुभएको छ, जहाँ प्रमुख संरक्षक नेपाली सेनाको पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीज्यूबाट यस पाँचौँ सम्मेलनको लागि 10,000 रुपियाँ प्रदान गरिबक्सेको छ। यसै गरी आजीवन सदस्य श्री पाण्डवराज महत हाल उहाँ सेसेल्समा हुनुहुन्छ, उहाँकोले पनि 2500 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी आजीवन सदस्य श्री यज्ञबहादुर तिमिल्सिना उहाँले पनि रु 3000 सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अन्तमा आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभई यस गरिमामय सम्मेलनलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा हृदयदेखि हार्दिक धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु। जय देश, जय शक्तिदेवी, जय गनर्स।
को निरन्तरतामै छौँ। अब मन्तव्यको कार्यक्रम रहेकोले यस सभालाई संक्षिप्त सम्बोधन गरिदिनु हुन यस सङ्गठनका विशिष्ट संरक्षक पूर्व उपरथी श्री पूर्णबहादुर सिलवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पाँचौँ पूर्व गनर्स मिलन समारोह कार्यक्रमका प्रमुख अतिथि तथा यस सङ्गठनका वरिष्ठ संरक्षक, प्रमुख संरक्षक नेपाली सेनाका पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीज्यू, यस सङ्गठनका विशिष्ट संरक्षक कर्सा दुर्गामान महर्जनज्यू, यस सङ्गठनका सबै संरक्षकज्यूहरू, सदस्यज्यूहरू र उपस्थित महिला तथा सज्जनवृन्द, आज यस कार्यक्रममा बोलाएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा म कार्य समितिका सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र म यो कार्य समितिले आज 4 वर्ष पुरा गरेको रहेछ र आजसम्म चाहिँ यो जिरोबाट सङ्गठनलाई यो उचाइमा पुर्याउन सफल भएकोमा यो कार्य समितिका अध्यक्ष रामकृष्ण श्रेष्ठज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म बधाई पनि दिन चाहन्छु र उहाँहरूले गरेको कामको प्रशंसा पनि गर्न चाहन्छु। र अब आगामी आउने कार्य समितिले अझ यो सङ्गठनलाई अझ जोस, अझ एकताबद्ध ढङ्गले अगाडि बढाएर पूर्व गनर्सहरूलाई चाहिँ उहाँहरूको चाहिँ कल्याण होइन, उहाँहरूको चाहिँ यो भेटघाट, वार्षिक भेटघाट कार्यक्रमलाई अझ व्यवस्थित ढङ्गले र कल्याणकारी कामलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ भन्ने शुभेच्छा पनि म दिन चाहन्छु। अब अहिले हामीले अध्यक्षज्यूको वक्तव्य पनि सुन्यौँ, कोषाध्यक्षको वक्तव्य पनि सुन्यौँ। यो सङ्गठन चाहिँ पूर्णतया चाहिँ गैर राजनीतिक सङ्गठन हो। त्यसो भएर म आफू पनि गैर राजनीतिक छु, अहिलेसम्म कुनै दलमा म समाविष्ट छैन। गैर राजनीतिक ढङ्गले नै यो सङ्गठनलाई अगाडि बढाएमा मात्रै अहिले जसरी तपाईँहरू चाहिँ एकताबद्ध भएर यहाँ हाँसी खुसीका साथ होइन आफै चाहिँ उत्साहित भएर चाहिँ यहाँ जसरी भाग लिन आउनुभएको छ, यसले अलिकति राजनीतिक रूपले धारण गर्न थाल्यो भनेदेखि चाहिँ त्यो अवस्थामा हुँदैन। त्यस कारणले अहिले जुन गैर राजनीतिक चरित्र छ यो सङ्गठनको र जुन कल्याणकारी यो सङ्गठनमा आबद्ध सदस्यहरूको कल्याणकारीलाई प्रमुख ध्येयका साथ जसरी यो सङ्गठन अगाडि बढेको छ, त्यसमा चाहिँ यो सङ्गठनको दीर्घकालीन भविष्य निर्भर गर्दछ र यसले अझ राम्रो गर्दै जाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी गनर्सहरू सबै यही नजिकै अवस्थित राजदल ग्राउन्डमा भर्ना भएर धेरै वर्ष त्यहाँ सेवा गरेर कतिपय त्यहीँ अवकाश प्राप्त भएर चाहिँ जानुभएका गनर्सहरू को सङ्गठन हो। हामी भावनात्मक रूपमा, हामी पेसागत रूपमा हामी सबै एकबद्ध छौँ होइन। हाम्रो भावना चाहिँ एकदम गाँसिएको छ। जहाँ भेट्दा पनि हामी गनर्स भन्ने बित्तिकै हाम्रो आत्मामा चाहिँ हामी आफ्नै साथी रहेछौँ, सहकर्मी रहेछौँ भन्ने भावना हृदयदेखि नै आउँछ। त्यसकारण चाहिँ यो यसरी हरेक साल यसरी भेट्न पाउँदा पनि मलाई अत्यन्तै खुसी लाग्छ कि हामी यो राजदल ग्राउन्डमा सेवा गरेको बापत हामी अहिले चाहिँ यसरी अवकाश प्राप्त जीवनमा पनि एकाअर्कासँग भेटघाट गर्ने, सुख दुःख साट्ने, रमाइलो गर्ने, रमाउने कार्यक्रम गरेर यसरी चाहिँ आफ्नो चाहिँ कतिपय चाहिँ आफूले यो रिटायरमेन्ट लाइफमा चाहिँ के कति प्रगतिहरू गरिराखेको छ, के गरिराखेको छ होइन, व्यक्तिगत भेटघाट नेटवर्किङ भन्छ, यसलाई चाहिँ अझ अगाडि बढाउने यो एउटा चाहिँ थलो पनि हो। यसले चाहिँ सबैको उद्धार गरिराखेको छ, मलाई यसैमा चाहिँ खुसी लागेको छ। र यो सङ्गठनमा कतिपय अरू राजनीतिक रूप लिएको सङ्गठनमा पनि केही व्यक्तिहरू हुनुहुन्छ होला, तर त्यो फरक सङ्गठन हो। यो पूर्व गनर्स, फिल्ड गनर्सहरूको सङ्गठन चाहिँ गैर राजनीतिक भएको हुनाले यसलाई यही रूपमा अब आउने कार्य समितिले पनि त्यही रूपमा अगाडि बढाउनेछ भन्ने मलाई चाहिँ आशा छ। अब अहिले कल्याणकारीको गतिविधि यहाँ हाम्रो कोषाध्यक्षज्यूले भनिहाल्नुभयो, मृत्यु पश्चात पनि आकर्षक भनौँ न नेपाली सेनाले दिएको सरै यो सङ्गठनले दिन सकेकोमा त्यसलाई पनि हामीले प्रशंसा गर्नै पर्छ, त्यो ठुलो काम हो। र बिस्तारै बिस्तारै चाहिँ अब अहिले झन् झन् 36 लाख रकम चाहिँ कोषमा पनि छ, अझै बढ्दै गयो भने यसले अझ विस्तारित रूपमा चाहिँ अरू कल्याणकारी कार्यहरू गर्दै जानेछ भन्ने मलाई विश्वास छ। यति भन्दै यो गनर्सको एकता कायम रहोस्, यो अझ बढी चाहिँ सुदृढ भएर अगाडि बढोस् भन्ने शुभेच्छा दिँदै र आगामी नजिकै आइरहेको 82 सालको पनि नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
क्रममा छौँ। यस सङ्गठनका मेरुदण्ड आदरणीय व्यक्तित्व, आजका प्रमुख अतिथि साथै प्रमुख संरक्षक नेपाली सेनाका पूर्व प्रधान सेनापति श्री राजेन्द्र छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्ष अथवा सभाध्यक्ष तथा यस आर्टिलरी पूर्व गनर्स सङ्गठनका सभापति तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ मञ्चमा आसीन दुर्गा महर्जन कर्सा, मैले पहिला उहाँको नाम लिन चाहेँ। म 36 सालमा गणमा प्रवेश गर्दा उहाँ चाहिँ नि मेरो पहिलो ब्याट्रीपति, माउन्टेन ब्याट्रीपति हुनुहुन्थ्यो। म उच्च सम्मानका साथ चाहिँ उहाँलाई सलाम गर्न चाहन्छु। त्यसपछि अब हामीले यो दर्जाको मर्यादा भन्दा नि हामी सबै गनर्स भएको नाताले यहाँ उपस्थित गिरिप्रसाद काला कर्सा, जो चाहिँ नि हामी यही पल्टनमा चाहिँ नि सँगै हुर्क्यौँ भन्नु पर्यो, र साथसाथै पूर्ण सिलवाल जज साहब, जो चाहिँ हामी उहाँसँग पनि लामोसँगै यस पल्टनमा नि हुर्क्यौँ। साथसाथै हामी राजदलबाट छुट्टिएर जुन एयर डिफेन्स, नेपाली सेनाको एयर डिफेन्स गठन गर्ने सिलसिलामा गयौँ, उहाँ हाम्रो सहकर्मीको हिसाबले सँगै नै थियौँ, चाइना जाँदा होस् या पछि लामो समयसम्म। र पछि मेरो प्रधान सेनापतिको कार्यकालमा पनि उहाँले चाहिँ नि एउटा महत्त्वपूर्ण जिम्मेवारी निभाउनु भएको थियो, हाम्रो पूर्ण सिलवाल जज साहब। अर्को चाहिँ नि त्यो बेलाको म त्यहाँ हुँदाखेरि त्यहाँ राजदलमा प्रवेश गरेका हाम्रो गङ्गा जज साहब अत्यन्त फुर्तिलो र अत्यन्त यो संस्था र चाहिँ नि देशप्रति अत्यन्त लगाव राख्ने हाम्रो गङ्गा जज साहब, जसले चाहिँ नि अरू अवस्थाको बाहेक अन्य रमाइलो कुरामा नि साथ दिनुहुन्थ्यो, अहिले नाचमा पनि साथ दिनुहुनेछ भन्ने म विश्वास गर्छु। र यहाँ उपस्थित सम्पूर्ण गनर साथीहरू, साथै हाम्रो यहाँ आदरणीय यो उत्साहजनक सहभागिता देखियो हाम्रो महिला वर्गहरू, मिडियाका साथीहरू, कलाकारको पनि कुरा भएको छ, कलाकार कता हुनुहुन्छ खै पनि, कलाकार मित्रहरू र सम्पूर्ण महिला तथा सज्जनवृन्दमा मेरो हार्दिक अभिवादन छ। हामीले एउटा अङ्ग्रेजीमा भन्छौँ, once a gunner always a gunner भन्छौँ, एकपटकको गनर सधैँको गनर। त्यही भएर हामी खासै पूर्व चाहिँ नि भन्न मलाई मन लाग्दैन, हामी सबै गनर्स, अब सधैँको लागि गनर्स। त्यसो भएर यो एउटा चाहिँ नि एउटा हामीले गर्व गर्ने कुरा हो भने अर्को गर्व गर्ने कुरा के भन्दा हामी जब जुन बेला जागिर खायौँ, नेपाली सेनाको एकमात्र आर्टिलरी अङ्ग यो राजदल गण, यहाँ हामी सबै नै त्यो राजदल गणमै जन्मेर हुर्केर अनि अहिले अवकाश जीवन बिताइराखेका छौँ। त्यो किसिमको त्यो एकमात्र आर्टिलरी अङ्ग जो चाहिँ नि सधैँ एउटा उच्च क्षमताका साथ चाहिँ नि नेपाली सेनामा सबै किसिमको चाहिँ नि कन्ट्रिब्युसन गर्दै आएको संस्थाको हामी सदस्यहरू, हामीले हाम्रो आफ्नो जीवनको अत्यन्त अमूल्य समय, ऊर्जावान समय र अधिकतम समय यही संस्था मार्फत, यही गण मार्फत नेपाल र नेपाली सेनाको लागि हामीले व्यतीत गऱ्यौँ। र तपाईँहरू हामी सबै त्यही संस्थाका सदस्यहरू, आज त्यस बेलाका सहकर्मीहरू पनि यहाँ त्यो मध्ये कैयौँलाई चाहिँ नि यहाँ प्रत्यक्ष भेटघाट गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। अब अर्को चाहिँ खास के भने यो सङ्गठन चाहिँ मेरो विचारमा सम्भवतः सानोतिनो त्यो गेट टुगेदर त अरू पल्टनको नि भइरहेको थियो होला, यो व्यवस्थित ढङ्गले यो जुन सङ्गठनको रूपमा खडा भयो यो नेपाली सेनाकै गणगुल्महरूमध्येको पहिलो हो जस्तो लाग्छ मलाई यो। अब यो सङ्गठनलाई जुन हिसाबले यो उचाइमा पुर्याउन अघि पूर्ण जज साहबले भने जस्तै हाम्रो रामकृष्ण श्रेष्ठ लगायत सबै कार्य समितिका चाहिँ मेम्बरहरूको जुन अतुलनीय योगदान रह्यो त्यो अत्यन्त सराहनीय र चाहिँ नि प्रशंसा योग्य छ। अब त्यस हिसाबले सुरुको अवस्थादेखि अहिलेसम्म म यसमा आबद्ध छु र यसले दिनोदिन जुन किसिमको एउटा प्रगति गर्दै गएको छ त्यस हेर्दा चाहिँ खुसी लागेको छ। सहभागिताको हिसाबले पनि पहिलाको तुलनामा हाम्रो महिला वर्ग लगायत अन्य सदस्यहरूको सहभागिता पनि बढेकै देखिएको छ। तर यो मञ्चमा आसीन व्यक्तित्वहरू चाहिँ अलिक कम भयो हो कि जस्तो मैले चाहिँ फिल गरेको छु। अब अधिकृतहरूको सहभागिता अथवा रथीवृन्दहरू जो काठमाडौँमै भएर पनि यहाँ आउन किन लाज मानेको छ मैले कुरा बुझेको छैन, तर त्यतापट्टिको सहभागिता चाहिँ बढेको छ, त्यो खुसीको कुरा हो। अब सबैभन्दा ठुलो कुरा त के हो भन्दा यो नेपाली सेनाबाट पनि यो भूपू सैनिक सम्मेलन त हुन्छ, त्यो चाहिँ क्षेत्र क्षेत्रमा हुने भए हुनाले त्यस भेगका साथीभाइहरू मात्रै भेट हुने अवसर मिल्छ। यो चाहिँ नि यो सङ्गठन मार्फत यो जुन किसिमको यो भेटघाटको आयोजना भयो त्यसले एउटै थलोमा सबैलाई एकसाथ भेट्न पाइएको छ। त्यो भनेको के हो भन्दा त्यो हामीले आफ्नो जीवनको अमूल्य समय अघि मैले भने लड्दै पढ्दै दुःख सुख हरेक कुरामा चाहिँ नि साथसाथै व्यतीत गऱ्यौँ। त्यो सहकर्मीहरूलाई सँगै यो अवकाश जीवनमा भेट्न, एउटै थलोमा भेट्न पाउनु पनि अत्यन्त खुसीको कुरा हो। अब यस्तो किसिमको भेटघाट सायद यो सङ्गठनबाट सुरु भएपछि नेपाली सेनाका अन्य गणहरूले पनि गर्दै आएको देखिन्छ र हामीबाटै खडा भएको जङ्गल गण जसका पदाधिकारीहरू पनि यहाँ हुनुहुन्छ। हाम्रो दण्डपाणीको पनि दुईटा भूमिका छ, पहिला राजदलकै हुन् उनी, पछि जङ्गलमा हामीसँगै चाहिँ नि गएका हुन्। एडीतर्फ पनि यही ढङ्गले एकदम सशक्त एउटा सङ्गठन खडा भएको छ भने अन्य पल्टनहरूको पनि भएको देखिया छ। र कहिलेकाहीँ अब त्यस्तै परिस्थितिले अन्य सङ्गठनको अन्य पल्टनहरूको सङ्गठनको यस्तै भेलामा पनि मैले जाने मौका पाएको छु। म केही समय अगाडि चितवनमा हुँदा फर्स्ट राइफल गणले यस्तै किसिमको भेला आयोजना गरेका थियो। त्यसमा एउटा मानार्थ उपसेनानी, सुबेदार मेजर भएर मानार्थ उपसेनानी भएका व्यक्तिलाई सुर्खेतमा मैले भर्ना गरेर रहेछु। उहाँले मलाई पनि आमन्त्रण गर्नुभयो। तर यो संस्थाको चाहिँ जुन किसिमको सफलता छ त्यसबाट अभिप्रेरित भएर नेपाली सेनाका अन्य अङ्गहरूले पनि जुन यही किसिमको चाहिँ नि भेटघाट गर्ने जुन क्रम सुरु गरेका छ त्यसमा हामीलाई चाहिँ यस हिसाबले खुसी लागेको छ कि एउटा हामीले देखाएको बाटो सही हो र यसले चाहिँ नि हामी अवकाश जीवनमा पनि हामीलाई एकबद्ध भएर एउटै ढिक्का भएर चाहिँ नि अगाडि बढ्न परेको अवस्थामा मेरो विचारमा सबै तयारै छ होला। परेको बेलामा टेकपोस्ट भन्दा सबै तयार, टेकपोस्ट गर्न सबै सामर्थ्य र तयार छन् भन्ने मैले चाहिँ बुझेको छु। अब यसको साथै यो सङ्गठनको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ एउटा नेटवर्किङ भन्छ अङ्ग्रेजीमा, एक आपसमा नेटवर्किङ। अब कोहीलाई पर्दाखेरि कोही कुनै अपर्च्युनिटीकै लागि होस् या यही संस्थाले पनि बेला बखतमा यस्तो यस्तो सुरक्षा गार्ड, ड्राइभर यस्तो यस्तो आवश्यकता पर्यो भनेर चाहिँ सूचना प्रवाह गरेको देखिन्छ। यही नेटवर्किङ मार्फत पनि कसैलाई पर्दा सहयोग चाहिँ उपलब्ध गराउन एउटा सहज चाहिँ भएको छ जस्तो मलाई लाग्दछ। अब अर्को एउटा भन्नुपर्ने कुरा के छ भन्दा नेपाली सेना सम्बन्धी कुरा गर्नुपर्दा हामीहरूले चाहिँ नि यो अहिले हाम्रो युनिफर्म खोलेर अवकाश जीवन बिताए पनि नेपाली सेनाले अँगालेको बाटो नै हाम्रो बाटो हो। हामीले भोलिको दिनमा पनि यो देशलाई, यो जनतालाई या नेपाली सेनालाई सङ्कट आइपर्दा आफ्नो आफ्नो हैसियतमा चाहिँ नि हामीले आफ्नो योगदान अझै दिनुपर्ने हुन्छ। अब हामी नेपाली सेना अब अहिलेको अवस्थामा अघि अगेन पूर्ण जज साहबले कुरा भयो जस्तै हामी यो गैर राजनीतिक संस्था हो, तर अहिले 21औँ शताब्दी र अहिलेको यो प्रणालीमा चाहिँ नि विभिन्न किसिमको राजनीतिक आस्था त सबैको होला, तर देशको लागि चाहिँ नि अथवा नेपाली सेनाको लागि सबैको एउटै विचार हुनुपर्छ भन्ने मलाई लाग्छ। र भोलिको दिनमा पनि देश र नेपाली सेनालाई आवश्यक पर्दा हामीले चाहिँ त्यो दलगत स्वार्थभन्दा पनि राष्ट्रिय स्वार्थलाई नै सर्वोपरि मान्नुपर्छ भन्ने मलाई त्यो लाग्छ। र त्यसै हिसाबले म चाहिँ नि यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अब अर्को कुरा चाहिँ के भन्दा हामी सबै अवकाश भएपछि नेपाली सेनाले हामीलाई प्रदान गरेको जुन कल्याणकारी योजना अन्तर्गतका चाहिँ कार्यक्रमहरू छन् त्यसमा हामी कुनै न कुनै हिसाबले लाभान्वित भइराखेकै छौँ। तर भविष्यमा पनि कल्याणकारीबाट यस्तो किसिमको कार्यक्रम भइदिए हुन्थ्यो भन्ने भयो भने अहिलेको अवस्थामा म निर्णय गर्ने लेभलमा त म छैन, तर पनि त्यस्तो सामूहिक आवाजलाई चाहिँ नि सम्बद्ध निकायसम्म पुर्याउन सक्ने क्षमता चाहिँ नि छ। त्यसकारणले त्यस्तो कुनै एउटा रचनात्मक सुझावहरू छ भने त्यो सुझावहरू यहाँहरूबाट प्राप्त भएको खण्डमा सम्बन्धित ठाउँसम्म पुर्याउन चाहिँ नि प्रयास गर्न सकिन्छ। तर कहिलेकाहीँ प्रयास गर्दा पनि अवकाश भएपछि हुँदो रहन्छ। हामीले अत्यन्त अनुकूल समयमा पनि यो संस्थाको लागि अहिले अघि भनिया सुन्यो 7,000 महिनाको भाडा तिरेर अफिस खोल्नु परेको छ। त्यो अफिसको लागि एउटा कुनै कक्ष हासिल हुन्थ्यो कि भनेर तत्कालीन समयमा हामीले प्रयास गरेका थियौँ र तत्कालीन प्रधान सेनापतिसम्म पनि कन्भिन्स हुँदा त्यस्तै कारणले चाहिँ नि त्यो उहाँभन्दा तलको तहहरू सकारात्मक नभइदिँदाखेरि त्यो हासिल हुन सकेन। तैपनि हामीले प्रयास चाहिँ नि जारी राख्नेछौँ भविष्यको दिनमा पनि। त्यस्तै अब मैले अर्को एउटा भन्नुपर्ने कुरा के छ भने व्यक्तिगत तौरमा पनि कसैको पिरमर्का या केही त्यस्तो जेन्युन समस्याहरू केही छ र कतै सुनवाई गर्नुपर्ने छ भने त्यसको लागि मेरो साथ र सहयोग सधैँ रहन्छ र मेरो घरको ढोका पनि सबैको लागि सदैव खुला रहन्छ। अब अर्को म दुई शब्द चाहिँ नि हाम्रो यहाँ महिला सहभागीहरू समक्ष केही भन्न चाहन्छु। महिला र पुरुष रथका दुई पाङ्ग्रा भनिन्छ त्यो सिद्धान्तमा। हाम्रो सेनामा चाहिँ के छ भन्दा यो सैनिक व्यक्तिहरूको जन्मघर एउटा भयो, कर्मघर भने यो आफूले जागिर खाएको घर हो। अब प्राय जसो 24 घन्टा आफ्नो कर्मघरमा व्यतीत गर्नुपर्ने हुन्छ हाम्रो सैनिक दाजुभाइहरूले। तर त्यस्तो अवस्थामा पनि यहाँहरू सबैले विभिन्न दुःख कष्ट सबै भोगेर भए पनि त्यो घर गृहस्थी सम्हालिदिने जिम्मा जुन लिनुभएको छ त्यो लिएको कारणले गर्दा हाम्रा सैनिक दाजुभाइहरू एउटा निश्चिन्त हिसाबले निर्धक्कका साथ चाहिँ नि समय आफ्नो पल्टनमा व्यतीत गर्न पाउँछन् र सफल हुन्छन्। त्यस कारणले तपाईँहरूको जुन किसिमको एउटा कन्ट्रिब्युसन छ, जुन किसिमको सहयोग छ, त्यो नहुँदो हो त उहाँहरूले चाहिँ नि पुरा एउटा हिसाबले पुरा एउटा दिलो ज्यानले चाहिँ नि आफ्नो यो कर्तव्य निर्वाह गर्न सक्नुहुन्थेन। त्यस कारणले तपाईँहरूको सहयोगले नै उहाँहरूको जुन किसिमको कन्ट्रिब्युसन सहयोग उहाँहरूको चाहिँ नि योगदान छ त्यसलाई चाहिँ नि थप बल मिलेको छ। त्यस कारणले यहाँहरूको आजको यो उत्साहजनक सहभागिता पनि देखेँ। तपाईँहरूलाई पनि म मेरो व्यक्तिगत नेपाली सेना र यहाँ उपस्थित सबैको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै लामो भाषण गर्दाखेरि पछिको त्यो जुन कार्यक्रमहरू गङ्गाजल साहबको नाचहरू हेर्न पाइन्न, त्यस कारणले म आफ्नो अब मन्तव्यलाई के भनेर टुङ्ग्याउन चाहन्छु भने सबै हामी गनर्स हौँ र हामी सदैव एक ढिक्का नै हुनुपर्छ, हाम्रो भाइचारा बलियो हुनुपर्छ र हामी एक अर्काप्रति चाहिँ सधैँ उच्च सम्मान र सहयोगमा चाहिँ कटिबद्ध हुनुपर्छ, त्यो भन्न चाहन्छु। अन्त्यमा यो आउँदै गरेको नयाँ वर्ष 2082 को उपलक्ष्यमा सबैमा, यहाँ उपस्थित सबैमा र सम्पूर्ण बाहिरबाट सहयोग गर्ने अन्य गनर्सहरू समेतलाई चाहिँ नि सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो यो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। सङ्गठनको स्थापना कालदेखि आजसम्म साथ सपोर्ट हौसला पाइराखेका छौँ, अझै पनि पाइरहने कुरामा विश्वस्त छौँ। अब हामी यो सङ्गठनको कार्यक्रम सञ्चालन गर्ने क्रममा सिक्ने तवरमा नै छौँ। सिक्ने तवरमा के कमी कमजोरी हुन्छ त्यो माफी दिनुहोला भन्दै अबको बाँकी कार्यक्रम सञ्चालन गर्नको लागि यस सङ्गठनका संस्थापक सदस्य श्री शेरबहादुर सिंहज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यस सङ्गठनका सचिव विरोध कुमार मल्लज्यूलाई। अब हामी कार्यक्रम अगाडि बढाउने क्रममा छौँ। कार्यक्रमकै सिलसिलामा यस सङ्गठनका ज्येष्ठ गनरहरूलाई दोसल्ला ओढाएर सम्मान गर्ने एउटा कार्यक्रम रहेको छ र ज्येष्ठ गनर्सलाई दोसल्ला ओढाई सम्मान गर्नको लागि आज हामीले हाम्रा एकदम पुराना चाहिँ वरिष्ठ अथवा विशिष्ट व्यक्तित्व नेपाली सेनाका पूर्व प्रमुख सेनानी श्री दुर्गामान महर्जनज्यूलाई दोसल्ला ओढाई सम्मान गरिदिनको लागि सङ्गठनका प्रमुख संरक्षक नेपाली सेनाका पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी ज्येष्ठ गनर मध्येमा ज्येष्ठ गनर श्री चेतबहादुर कार्कीज्यूलाई पनि दोसल्ला ओढाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। चेतबहादुर कार्कीज्यू। धन्यवाद प्रमुख संरक्षकज्यूलाई। र अब हामी कार्यक्रम अगाडि बढाउने क्रममा हामीले नयाँ सदस्यता लिनुहुने व्यक्तित्वहरू, संरक्षकज्यूहरू र आजीवन सदस्यज्यूहरूलाई सम्मान पत्र ग्रहण गराइदिन हुनको लागि सङ्गठनका प्रमुख संरक्षक नेपाली सेनाका पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गर्नको निमित्त हामीले यस सङ्गठनका पूर्व सेनानी सङ्गठनका संरक्षक श्री श्रीध्वज कार्कीज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी संरक्षक पूर्व सेनानी श्री सुदर्शन भण्डारीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी स्वर्गीय माउसे श्री वीरबहादुर बुछे सङ्गठनका संरक्षकको श्रीमती श्री रिता बुछेज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सङ्गठनका संरक्षक माउसे श्री राजेन्द्र खत्रीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी सुश्री आर्जु अधिकारी, कलाकार सुश्री आर्जु अधिकारी आउनु भएन, यता राखिदिनु, आउनु भएको छैन। आजीवन सदस्य श्री डम्बर बहादुर श्रेष्ठज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। यसैगरी आजीवन सदस्य लक्ष्मण गुरुङज्यूलाई सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी आजीवन सदस्य किताब सिंह मगरज्यूलाई पनि अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसैगरी ठिक छ, ठिक छ, लाइनमा हुनुहुन्छ नि त, लाइनमै।
जसको दिनुहुन्छ क्या अहिले। यसै गरी भीमबहादुर ओलीज्यू, आजीवन सदस्य भीमबहादुर ओलीज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। हुन्छ, अहिले एकछिन। भीमबहादुर ओलीज्यू। यसै गरी आजीवन सदस्य लोकनाथ दवाडीज्यू।
त्यो एउटा लोकबहादुर राणा मगर पनि भनिदेऊ त भाइ, लोकबहादुर राणा मगर त्यो आएको छ क्या, त्यो लेख्यौ
के को रे?
लोकबहादुर राणा मगर।
यसै गरी आजीवन सदस्य चेतबहादुर कार्कीज्यूलाई पनि अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
कृष्णबहादुर
कृष्ण अधिकारी।
धादिङ
यसै गरी लोकबहादुर राणा मगरज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। लोकबहादुर राणा मगरज्यू। यसै गरी आजीवन सदस्य सुरेन्द्र कार्कीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
त्यो के शेरबहादुर घला
यसै गरी आजीवन सदस्य श्री कृष्णबहादुर अधिकारीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। अर्को।
कविराज थापा,
यसै गरी आजीवन सदस्य शेरबहादुर घलानज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हरिबहादुर थापालाई पहिला दिन्छ र हरिबहादुर हामीले सम्मान पत्र दिएपछि दिनु पऱ्यो।
कविराज थापा हो।
हरिबहादुर थापा
यसै गरी कविराज थापाज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कविराज थापाज्यू।
के हो
दोषीको पनि हालिदिनु, दोषीको।
दोषीको
अलि अलि छिटो बोलाइदिनु।
यसै गरी हरिबहादुर थापाज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हरिबहादुर थापाज्यू।
हरिबहादुर थापा।
धन्यवाद। यस सङ्गठनका प्रमुख संरक्षक नेपाली सेनाका पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीज्यूलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अन्तमा आजको यस सभ्य र भव्य कार्यक्रमलाई समापन गरिदिन हुन यस सङ्गठनका अध्यक्ष श्री रामकृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ चाहिँ पछाडि राखिदिनु।
धन्यवाद सञ्चालकज्यू। यस सङ्गठनको पाँचौँ सम्मेलन तथा पुनर्मिलन रमाइलो भेटघाट कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय यस सङ्गठनका संस्थापक प्रमुख संरक्षक श्री नेपाली सेनाका श्री पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीज्यू, संरक्षकज्यूहरू र यस सङ्गठनलाई माया गर्नु पाल्नुहुने पूर्व प्रमुख सेनानी श्री दुर्गामान महर्जनज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने अतिथिज्यूहरू, देशका कलाकारज्यूहरू, पत्रकारज्यूहरू, सङ्गठनका सल्लाहकारज्यूहरू, सङ्गठनका संस्थापक सञ्चालक समितिका पदाधिकारीज्यूहरू, देश विदेशमा रहनुभएका सङ्गठनका सम्पूर्ण संरक्षक तथा आजीवन सदस्यज्यूहरू, पूर्व गणेशज्यूका पूर्व गणेश सङ्गठनका पूर्व गणेशज्यूहरूका परिवारहरू, सम्मेलनमा उपस्थित सम्पूर्ण महानुभावहरूमा सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट आउँदै गरेको 2082 सालसहित नमन टक्र्याउँछु। अब हामी अन्तिममा छौँ र यो सेसनपछि हामी अधिवेशन हुँदैछ। हाम्रो यो 4 वर्ष पुरा भएको छ। यो 4 वर्षभित्रमा मेरो कुनै गल्ती भए क्षमा पाऊँ र यो 4 वर्ष हामीले कस्तो राखेको छौँ भने 4 वर्षपछि कुनै पनि अध्यक्ष बस्नु नपाउने, अर्को चेन्ज हुने गर्ने नियम बनाएको छौँ। र कुनै यो 4 वर्षमा मैले यो सङ्गठनमा बसेर कुनै गल्ती गरेको छु भने मलाई क्षमा दिनुहोला। र अब आउँदो वर्षहरूमा पनि मैले सहयोग गर्दै जानेछु। र यसै गरी मैले यस आजको कार्यक्रममा के भन्न चाहन्छु भने चिफ साहबले भनिबक्से जस्तै 7,000 हामीले भाडा तिरिरहेका छौँ र हामीले आर्मी हेडक्वार्टरलाई सुद्धा चिठी पठाइसकेका थियौँ बाहिनी मार्फत, यो पास भएको छैन। अहिले मैले चिफ साहबलाई जाहेर गर्न चाहन्छु, एउटा चाहिँ जसरी पनि हजुरलाई मैले बिन्ती चढाएको छु, यो चाहिँ एउटा गरिबक्स्यो भने हामीलाई 7,000 मात्रै भने 84-85 हजार हाम्रो बच्छ। यति चाहिँ हजुरले जसरी सहयोग गरिदिनु पर्यो हजुरले। र यति भन्दै अब हाम्रो दोस्रो सेसन सुरु हुन्छ र यतिन्जेलसम्म हजुरहरूले आफ्नो समय महँगो समय बावजुद पनि उपस्थित भई हामीलाई सहयोग गरिदिनु भएकोमा सम्पूर्णमा नमन गर्दै बिदा हुन्छु। जय गणेश, जय सद्गुरु।
Audio Jungle.
समाजकाे आवाज.com।